बिचरा चन्द्रे आफ्नो आमा र बाको उपचारको लागि अर्काको घरमा गोठालो झैँ भनेर धेरै कामहरू गरिरहेका छन्। कान्छा भाइले आमालाई हस्पिटलमा कुरुवा बसेर रुँगिरहेका छन् भने श्रीमती र बहिनी भने बालाई काल्चे भन्ने ठाउँको गाउँमा बालाई स्याहार सुसार गर्न पुगेका छन्। तर शिव र शिवका श्रीमती भने देखिएका छैनन्। घर व्यवहार थामेर बसिरहेका छन्। उनीहरू धेरै ठुलो समस्यामा छन्। बिचरा चन्द्रेले अनेक खन्न गरेर कमाउँदै आफ्नो बा र आमाको उपचार गर्ने प्लान बनाउँदैछन्। यता आमाको उपचार गर्दा लाखौँ लाख सिद्धिए पनि आमालाई निको बनाउँछु भन्ने हिम्मत राखिरहेका छन् भने उता गाउँमा बा पनि सिकिस्त बिरामी भएको कुरा मुनाले अर्थात् चन्द्रेकी श्रीमती मुनाले खबर गर्छिन् चन्द्रेलाई। चन्द्रेले गोजी छामेर हेर्दा 2000 रुपियाँ खल्तीमा हुन्छ, तर आमालाई लागेको लाखौँ लाख ऋणको भार कहिले बिसाउनु जस्तो भइरहेको चन्द्रेले अब बालाई लाग्ने खर्च कहाँबाट उठाउँछन् होला त्यो भने थाहा छैन। कान्छा भाइको केही कमाइ पनि छैन र आउने बाटो पनि छैन। अब दाई शिव भने विदेश जाने तयारीमा जुटिरहेका छन् र आफैले पैसा नपाएर यता र उता भौतारिरहेका छन्। अब के चन्द्रेले आफ्नो आमा र बाको उपचार गरेर सही सलामत घर फर्काउन सक्छन् होला त? र मुनालाई आफ्नो हातमा लगाएको सुनको औँठी बेचेर बाको उपचार गर्दै गर्नु र म यहाँबाट पैसा पठाउँछु भनेका छन्। र उता कान्छा भाइले आमालाई हस्पिटलमा कुरेर बसिरहेका छन्। उसँग भएको सारा औषधि किन्दा किन्दै पैसा पनि सबै सकिसकेको छ। के अब चन्द्रेले कहिले पैसा पठाउँछन् र आमाको बिल तिरेर त्यहाँबाट निस्किएर घर फर्केलान् त?